दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
उडानमा टर्बुलेन्स आउन सक्छ तर गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। जतिखेर पनि सरकारको कान समाउने क्षमता पार्टीसँग रहेको रवि लामिछानेको भनाई। सर्वोच्चले गगनलाई चड्कना दियो, अबको सभापति शेरबहादुर देउवा भएको काङ्ग्रेसका नेता मोहन बस्नेतको दावी। प्रधानमन्त्रीको त्यस्तो स्ट्याटसमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले दिए यस्तो प्रतिक्रिया। संघीयता, लोकतन्त्र र गणतन्त्र समेत प्रश्नको घेरामा रहेको जनार्दन शर्माको भनाई। सालझन्डी सन्धिखर्क ढोरपाटन सडक निर्माणले गति लिने मन्त्री लम्सालको दावी। हङकङबाट बैंकक पुगे शेरबहादुर देउवा, व्यवसायी दीपक भट्टको निवासमा लिए विश्राम। राजनीतिक सरल बाटोबाट अगाडि बढ्न नसक्ने महन्त ठाकुरको भनाई। राजनीतिक उतार चढावबाट नआत्तिन रविको आग्रह, सिट बेल्ट बाँध्नुहोस्, गन्तव्यमा सुरक्षित पुर्याउँछौँ भन्दै दिए प्रतिक्रिया। देउवाको स्वदेश फर्किने तालिकामा भयो परिवर्तन। साउन 28 गते काठमाडौँ आइपुग्ने गरियो तयारी। सत्ताको कुर्सीमा बस्नका लागि अग्रगामी मोर्चा बनाएका होइनौँ, सीके राउतको भनाई। मुलुकमा शक्तिको केन्द्रीकरणले अधिनायकवादी जन्माएको उपेन्द्र यादवको आरोप। महाधिवेशनमा सक्रिय हुन नेता कार्यकर्तालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गरे आग्रह। सालझन्डी सन्धिखर्क ढोरपाटन सडक निर्माणले गति लिने मन्त्री सुनिल लम्सालको दावी। शङ्कर पोखरेलले भने देखाइदिउँ भन्ने प्रविधिले परिणाम यस्तो आइरहेको छ भन्दै दिए प्रतिक्रिया। वामपन्थीलाई एकै ठाउँमा ल्याउने प्रयासमा रहेको नेकपाका नेता वर्षमान पुनको भनाई। योग्य जनशक्ति भर्ना नै विश्वविद्यालय सुरक्षाको प्रस्थान बिन्दु हुने नीति कार्यक्रमले गरायो यस्तो तयारी। योग्य जनशक्ति भर्ना नै विश्वविद्यालय सुधारको प्रस्थान बिन्दु र नीति कार्यशाला हुने भन्दै सरकारले लिएर आयो नयाँ नीति। देश एक्लैले बन्दैन, प्रदेश र स्थानीय तहमा पनि साथ चाहिने राजसभा महामन्त्री विपिन कुमार आचार्यको भनाई। काङ्ग्रेसको 15औं महाधिवेशन तोकिएकै समयमा हुने महामन्त्री प्रदीप पौडेलको दावी। संघीयता र समावेशितामाथि आक्रामक भए सशक्त प्रतिकार गर्ने अग्रगामी मोर्चाले दियो चेतावनी। सिन्धुलीमा हाइस दुर्घटना हुँदा 4 जना व्यक्ति भए गम्भीर घाइते। महासचिवको मार्मिक पार्टी विश्लेषण। एमालेबाट 4 समुदाय टाढिए, युवामा आकर्षण घट्यो भन्दै लगाए ओलीमाथि यस्तो गम्भीर आरोप। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जना व्यक्ति परे पक्राउ। केन्द्रीय समिति बैठक पछाडि महाधिवेशनको प्रक्रिया अगाडि बढ्ने गगन थापाको भनाई। प्रधानमन्त्री बालेन शाहले एक्लै लड्नुपर्छ भनेर के भन्न खोजेका हुन् त, यी नेताले दिए यस्तो प्रतिक्रिया। मुलुकको सङ्कट समाधान र अग्रगामीका लागि नयाँ मोर्चाको विकल्प नरहेको प्रभु शाहको भनाई। काठमाडौँको मनोहरा सुकुम्बासीहरूले सरकारलाई दिए चेतावनी। माग पूरा नभए भदौ 12 गतेदेखि सत्याग्रह बस्छौँ भन्दै दिए यस्तो प्रतिक्रिया। अनुसन्धान, नवप्रवर्धन र आविष्कारलाई सरकारले प्राथमिकता दिएको मन्त्री महावीर पुनको भनाई। प्रधानमन्त्री शाहले विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट गर्ने तयारी। काङ्ग्रेसलाई अल्मल्याउने काम भइरहेको छ, नेता कार्यकर्ता सचेत हुनुपर्छ, महामन्त्री प्रदीप पौडेलको भनाई। सर्वोच्चको आदेश पछाडि फैसलाको प्रतीक्षामा शेरबहादुर देउवा पक्ष। काङ्ग्रेस संस्थापन इतरले महाधिवेशनको तयारीमा गर्दैछ यस्तो निर्णय। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सरकार अगाडि सारेका यात्रालाई निर्धारित गन्तव्यमा पुर्याएर छाड्ने प्रतिबद्धता जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै लामिछानेले सरकार सञ्चालनका क्रममा चुनौती र उतार चढाव आउन सक्ने भए पनि त्यसलाई सामना गर्ने क्षमता रहेको बताएका छन्। उनले सरकारले थालेका यात्रालाई हवाई उडानसँगै तुलना गर्दै कहिलेकाहीँ मौसमका कारणले टर्बुलेन्स आए पनि त्यसले दुर्घटना नहुने बताएका छन्। चिन्ता नगर्नुहोस्, यो उडान जसलाई पनि गन्तव्यमा लिएर हिँडेका छौँ, कहिलेकाहीँ मौसमका कारणले टर्बुलेन्स आउन सक्छ, तर हामी सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनेछौँ, उनले अगाडि थपेका छन्। लामिछानेले सरकारलाई काम गर्ने समय दिनुपर्ने धारणा राख्दै 4 महिनामै सबै परिणाम खोज्नु उचित नहुने बताएका छन्। उनले सरकार सही दिशामा अगाडि बढेको बताउँदै सहयोग गर्ने र गलत बाटो समाते सच्याउन सक्ने भूमिका आफ्नो पार्टीले निर्वाह गर्ने बताएका छन्। अप्ठ्यारो परे सम्हाल्ने गार्जियनसिप हामीसँग छ, उनले अगाडि थपेका छन्। अहिलेको समयमा सरकारले जे जस्ता कामहरू गरे पनि त्यसको लागि सरकारले सही बाटो पक्रेर अगाडि बढ्ने समेत प्रतिबद्धता गरिरहेका छन्। यस्तै विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले नेपालको समृद्धिका लागि सरकारले अनुसन्धान, नवप्रवर्धन र आविष्कारलाई प्राथमिकतामा दिएको बताएका छन्। धौलागिरी गाउँपालिकामा समाजले शनिबार काठमाडौँमा आयोजना गरेको समृद्ध म्याग्दीका जनप्रतिनिधिहरूले भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पुनले नेपालमा आवश्यक औजार, उपकरण, सामग्री र वस्तुको उत्पादन गरी रोजगारी सिर्जना तथा आयात घटाउने अनुसन्धानमा जोड दिएको बताएका छन्। ओझेलमा परेका अनुसन्धान र आविष्कारको क्षेत्रमा वर्तमान सरकारले प्राथमिकता दिएको बताएका छन्। म्याग्दीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका पुनले भनेका छन्, देशका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने र दक्ष जनशक्ति आवश्यकका लागि पलायन हुन नदिने गरी मन्त्रालयले काम गरिरहेको बताएका छन्। कार्यक्रममा धौलागिरी, मालिका र अन्नपूर्ण गाउँपालिका जनप्रतिनिधि तथा काठमाडौँमा बसोबास गर्ने म्याग्दीवासी बीच म्याग्दीलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। मन्त्री पुनले कृषिको आधुनिकीकरण, जलविद्युत, पर्यटन र पशुपालनका माध्यमबाट म्याग्दीलाई समृद्ध बनाउन सकिने बताएका छन्। म्याग्दीमा प्रमुख सामाजिक समस्याको रूपमा रहेको मेला जात्रालाई पनि व्यवस्थित नगरेसम्म शिक्षा क्षेत्रमा सुधार गर्न नसकिने उनको भनाइ समेत रहेको थियो। टोल टोलमा लगातार मेला जात्रा लगाउँदा किशोर किशोरीहरूको पढाइ नराम्ररी बिग्रिएको छ। उनले भने, नामका लागि विदेशबाट मेलाका लागि लाखौं रकम प्रायोजन गर्ने र गाउँमा हप्तौं मेला लगाउने चलन हटाउन सकेमा म्याग्दीको शिक्षा र समाजको सुधार हुने जिकिर गरेका छन्। सङ्घीय सरकारले यस वर्ष धौलागिरी गाउँपालिका मोदीदेखि गुर्जा हुँदै ढोरपाटनको जलजल तथा अन्नपूर्ण गाउँपालिकाको दावादेखि सोबाङ धुरी हुँदै रघुगङ्गा गाउँपालिकाको चिम खोला जोड्ने दुईवटा नयाँ पदमार्ग सञ्चालनमा ल्याउने पुनले बताएका छन्। बेनी दरबाङ सडक अन्तर्गत फापर खेत र बेनी जोमसोम सडकको सिरुबारी पहिलो नियन्त्रणको काम वर्षा सकिए लगत्तै हुने उनले जानकारी दिएका छन्। सङ्घीय सरकारले म्याग्दीमा रणनैतिक महत्त्वका सडक आयोजनालाई प्राथमिकतामा दिने उनको भनाइ समेत रहेको थियो। पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा दिवंगत भएका म्याग्दीमा जन्मिएका पर्वत आरोही निर्मल पूर्जा सहितका पर्वत आरोहीको सम्मानमा सरकारले उचित निर्णय लिने पुनले जिकिर गरेका छन्। कार्यक्रममा धौलागिरी गाउँपालिका अध्यक्ष प्रेमप्रसाद पुन, उपाध्यक्ष रेशम पुन मगर, मालिका का अध्यक्ष बेग प्रसाद बजुर्गा र अन्नपूर्णका अध्यक्ष भारत कुमार पुन लगायतको म्याग्दीका समाज सम्भावना र आवश्यकताको कामका विषयमा मन्त्री पुनले ध्यान आकर्षण समेत गराएको जिकिर गरिएको छ। अहिलेको सरकारले आवश्यक परेको खण्डमा जस्तोसुकै निर्णय लिनको लागि पछाडि नपर्ने जिकिर गर्दै मन्त्री पुनले सबैलाई धैर्य भएर बस्नको लागि अनुरोध गरेका थिए। यस्तै स्वास्थ्य उपचारका लागि भन्दै सिङ्गापुर र त्यस पछाडि हङकङ गएका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा बैंकक पुगेका छन्। उच्च स्रोतका अनुसार देउबा थाइल्यान्डको बैंकक स्थित सुकुमभित साई 24मा रहेको व्यवसायी दीपक भट्टको निवासमा रहेका छन्। त्यहाँबाट उनी साउन 28 गते अर्थात् 13 अगस्तमा नेपाल फर्किने तयारी गरिरहेका छन्। उनी थाइल्यान्ड एयरलाइन्सबाट नेपाल आउने तयारी रहेको छ। देउबाको स्वदेश फिर्तीलाई भव्य बनाउन काङ्ग्रेसको संस्थापन इतर समूहले तयारी थाल्दै सहभागिताका लागि आह्वान गरेको छ। जेएनजी आन्दोलनका क्रममा उनको घरमा आगजानी भएपछि उनी अधिकांश समय विदेशमै बसेका छन्। काङ्ग्रेसभित्र विशेष महाधिवेशन र आधिकारिकताको विवाद सम्बन्धी मुद्दा पुनरावलोकनको लागि सर्वोच्च अदालतले अनुमति दिएको बेलामा देउबा स्वदेश फर्किन लागेको जिकिर गरिएको छ। यस्तो अवस्थामा अहिलेको समयमा देउबा नेपाल आउनुलाई अहिलेको सरकारले कसरी हेरिरहेको छ त भन्ने विषयमा धेरैले गम्भीरताका साथ हेरिरहेका छन्। अहिलेको समयमा विभिन्न काण्डहरूको फाइल खोल्दै गइरहेको सरकारले देउबालाई पनि जेलमा हाल्न सक्ने अनुमान गरिएको थियो। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तले वामपन्थी शक्तिहरूबीच सहकार्य र एकताको विकल्प नरहेको बताएका छन्। शनिबार मार्क्सवादी केन्द्रले आयोजना गरेको नेपालमा वामपन्थी शक्तिहरूबीच सहकार्य र एकता चुनौती र सम्भावना विषयक भर्चुअल बहसमा प्रमुख वक्ता पुनले विचार मिल्ने वामपन्थीहरूबीच सहकार्य हुनुपर्ने बताएका छन्। कम्युनिस्ट आन्दोलन हाल विशिष्ट र रक्षात्मक अवस्थामा रहेको भए पनि यही स्थिति लामो समय नरहने उनले जिकिर गरेका छन्। तत्काल पार्टी एकता सम्भव नभए पनि मुद्दाका आधारमा सहकार्य थाल्नुपर्नेमा उनले जोड दिएका छन्। उनले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाको निम्ति साझा सङ्घर्ष गर्ने, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अगाडि बढाउने र सामाजिक जनवादका मुद्दाहरूलाई व्यवस्थित रूपमा लैजाने अहिलेको आवश्यकता रहेको विचार मिल्नेहरूबीच सहकार्य र एकता जरुरी रहेको उनले जिकिर गरेका छन्। अहिलेको समयमा नेपालले गर्न खोजेका केही सकारात्मक कामहरूलाई अहिलेको सरकारले त्यस्ता काम हुन नदिएको समेत उनले आरोप लगाएका थिए। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले विभिन्न राजनीतिक दल र समूह मिलेर गठन गरिएको अग्रगामी मोर्चा सत्ता प्राप्तिको लागि नभएको बताएका छन्। शनिबार आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रममा अध्यक्ष राउतले संविधानवाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र प्राप्त राजनीतिक उपलब्धिको रक्षाको लागि मोर्चा गठन गरिएको जिकिर गरेका छन्।